भने जस्तै मेरो राजनीतिक उदय पनि बालेन काठमाडौँ नगरमा उदय भएपछि मेरो पनि राजनीतिक उदय भनौँ, एउटा स्वतन्त्र एउटा अभियानको उदय, सार्वजनिक उदय मेरो पनि बालेनसँगै उदय भएको हो।
हजुर,
तर यो भन्दै गर्दा बालेन जस्ता, हर्क जस्ता, गोपी हमाल जस्ता, कुलमान जस्ता, प्लिज प्लिज हजुर प्लिज
बालेन शाहको घर दैलोमा तपाईँ हुनुहुन्थ्यो, मलाई थाहा छ होइन? त्यति बेलादेखि तपाईँ हुनुहुन्थ्यो भनेपछि यस्तो नयाँहरूलाई एक ठाउँमा किन, के कारणले भन्नुहोस् त?
होइन, हामी यो ठाउँमा 84 यो 83को यो स्थानीय चुनावमा पूर्व सन्ध्यामा हामी सबैजना एक ठाउँमा हुन्छौँ। हामी सबैजना, तपाईँ रेकर्ड गरेर राख्नुहोस्, हामी सबै एक ठाउँमा रहेनौँ भने फेरि यी पुरानो माफियाहरूलाई, पुरानो भ्रष्ट माफियाहरूलाई सहयोग गर्नु हो। एकदमै राम्रो। हाम्रो पार्टी सभापतिको संलग्न छ भने सबभन्दा पहिला राजनीति छोड्न म तयार छु। यदि पार्टी सभापतिको संलग्न रहेछ भने म तयार छु। त्यो अहिले गृहमन्त्री रमेश लेखकको तपाईँको उनको जुन एउटा छानबिनलाई सहयोग गर्न सक्छन्, तर उनीहरूले सकेनन्। यो 30-35 वर्ष देश लुटेर बसेका माफियाहरूले पुलिस प्रशासन यिनीहरूकै, न्यायालय यिनीहरूकै, कर्मचारी यिनीहरूकै, ब्युरोक्रेसी यिनीहरूकै, न्यायाधीश यिनीहरूकै, एभ्रिवेयर यिनीहरूले त्यसरी सङ्गठित रूपमा चाहिँ जसरी चाहिँ प्रयोग गरेका छन्, ब्युरोक्रेसीलाई चलाएका छन्। तर आज न्यायालयमाथि प्रश्न त कायमै छ। तपाईँले भने जस्तै आदरणीय पार्टी सभापतिज्यूले यतिकै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पार्टी गठन गर्नुभएको होइन। यी राजनीतिक दलले नगरेकै कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हो। म आफै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व सन्ध्यादेखि नै पार्टी निर्माणको अभियानमा जगमै बसेर पनि हामी यो अभियानमा देश दौडामा लागेका छौँ।
कतिपयले खिचेर फेरि ओहो हेर्नुहोस् त भनेर हाँसो ठट्टा पनि गर्लान्, कम उपस्थिति भनेर।
आहा, यस्तो छ, यो स्वतस्फूर्त हामीले आह्वान गरेको भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो वार्षिक उत्सव र यो चौथो वर्षमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ एउटा मुटुमा ढुङ्गा राखेर भन्छौँ नि, हामीले आदरणीय पार्टी सभापतिज्यूलाई एउटा जसरी चाहिँ एउटा कारागार पठाए उनीहरूले, त्यसको एउटा शोकलाई चाहिँ एउटा विवेक र शक्ति र विवेकको रूपमा प्रयोग गर्नको निमित्त हामीले स्थापना दिवस चाहिँ एउटा हस्ताक्षर अभियान र एउटा मानव तस्करी, ह्युमन ट्राफिकिङ, त्यसको विषयमा चाहिँ एउटा विरोध सभा, एउटा हस्ताक्षर अभियानको रूपमा मात्र हामीले यो कार्यक्रम राखेका हौँ। तर 77वटै जिल्लामा आजबाट चाहिँ हस्ताक्षर अभियान र विरोधका कार्यक्रमहरू, शान्तिपूर्ण विरोधका कार्यक्रमहरू आजबाट सार्वजनिक भएका छन्। र काभ्रेबाट चाहिँ मैले हिजो साँझदेखि नै एउटा ह्युमन ट्राफिकिङको विषयमा, दुई तिहाई दम्बको विषयमा चाहिँ एकदमै बृहत अभियान सञ्चालन भएको छ।
जनताले पत्याउन अलिक गाह्रो मानेको होइन पछिल्लो समय जुन तपाईँहरूले रवि लामिछाने जो एउटा कानुनी हिसाबबाट, कानुनी अदालती प्रक्रियाबाट अदालतले न्याय देला भन्ने पनि पाटो विश्वास गर्नेहरूको लपको पनि छ नि त।
यस्तो छ, हामीलाई सबभन्दा बढी विश्वास र भरोसा भनेको जनतामाथि हो र न्यायालयमाथि हो। हामीलाई यो 30-35 वर्ष देश लुटेर बसेका माफियाहरूप्रति विश्वास छैन र जनतालाई पनि विश्वास छैन। हामी त्यस कारणले मात्र पनि सडकमा छौँ र त्यस कारणले मात्र पनि सडकमा छौँ, त्यस कारणले पनि हामी सदनमा छौँ। हामी अब सडक र सदनमा सङ्घर्षपूर्ण, निरन्तर इमान्दारीपूर्वक राष्ट्रिय स्वतन्त्र पार्टीले यो 30-35 वर्ष देश लुटेर बसेका राजनीतिज्ञहरूलाई हामीले राजनीतिक संस्कार सिकाएका छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले।
जस्तो तपाईँले जनता र न्यायालयमाथि भरोसा छ भनिरहँदाखेरि न्यायालयको न्यायिक प्रक्रियाबाट नै पूर्वपक्षमा जानुभएको तपाईँको पार्टी सभापतिलाई अब के गर्ने भनेर त न्यायालयले नै गर्ला नि त सर।
ठिक छ, एकदमै राम्रो कुरा गर्नुभयो। न्यायालयप्रति असाध्य सम्मान छ, तर हामीलाई यो 30-35 वर्ष देश लुटेर बसेका माफियाहरूले पुलिस प्रशासन यिनीहरूकै, न्यायालय यिनीहरूकै, कर्मचारी यिनीहरूकै, ब्युरोक्रेसी यिनीहरूकै, न्यायाधीश यिनीहरूकै, एभ्रिवेयर यिनीहरूले त्यसरी सङ्गठित रूपमा चाहिँ जसरी चाहिँ प्रयोग गरेका छन्, ब्युरोक्रेसीलाई चलाएका छन्। तर आज न्यायालयमाथि प्रश्न त कायमै छ तपाईँले भने जस्तै। तर त्यो भन्दै गर्दा हामी न्यायालयमाथि पुनः किन विश्वास गरिराखेका छौँ भनेदेखि यदि न्यायालयले आफ्नो विवेक प्रयोग गर्ने हो भने हरेक राष्ट्रिय स्वतन्त्र पार्टीका संसदभन्दा बाहेक अधिकांश संसदहरूलाई सङ्गठित अपराध र विभिन्न अभियोजन प्रयोग नगरिकन भ्रष्ट र यी भ्रष्टाचारका केसमै मात्र पनि उनीहरूलाई जेल चलान गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। तर यिनीहरूले आफू संरक्षण बस्ने र आफ्ना नेता कार्यकर्तालाई संरक्षण गर्ने र रवि लामिछानेलाई जाने जेल चलान गर्ने एउटा जुन प्रपञ्च रचिए, तर हामीले भनिराखेका छौँ रवि लामिछानेलाई कारागार बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ। हामी त्यही भनिरहेको, अनुसन्धानै गर्न मिल्दैन भनेका छैनौँ, अनुसन्धान गर्न सकिन्छ, तर अदालत बाहिर राखेर अनुसन्धान गर्न सकिन्छ। तर यिनीहरूले जे गरिरहेका छन् आफ्नो नेता कार्यकर्तालाई संरक्षण गर्ने र अन्य भ्रष्ट माफियाहरूलाई चाहिँ तपाईँको संरक्षण गर्दै रवि लामिछानेलाई जेल पठाउने भन्दा बाहेक यो सत्ता, यो राज्य सत्ताले अरू केही काम गरेको छैन।
अब प्रतिशोध थियो अथवा के थियो रवि लामिछानेको विषय एउटा हो। 3 वर्ष भयो पार्टी गठन भएको, तपाईँहरू स्वतन्त्र नयाँ जुझारु युवाहरू पनि धेरै यो पार्टीमा आबद्ध हामी देख्छौँ।
3 दललाई गाली गर्नु अथवा यिनीहरूको विगतका कमी कमजोरी खोतल्नु एउटा पक्षमा छ, तर यो 3 वर्षमा तपाईँहरूले के के गर्नुभयो भन्ने पनि त जनताले सोध्छन् नि।
एकदमै एकदमै राम्रो प्रश्न। यो कुरामा हामी एकदमै सचेत छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको यतिकै उदय भएको होइन। आदरणीय पार्टी सभापतिज्यूले यतिकै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पार्टी गठन गर्नुभएको होइन। यी राजनीतिक दलले नगरेकै कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हो। म आफै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व सन्ध्यादेखि नै पार्टी निर्माणको अभियानमा जगमै बसेर पनि हामी यो अभियानमा देश दौडामा लागेका छौँ। तर यो भन्दै गर्दा प्लिज मैले यो भन्दै थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा जानु हुँदैन भनेर नागरिकको पनि चाहना थियो र हाम्रो पनि केही अधिकांशको चाहना थियो।
3 वर्षमा के के गर्नुभयो भनिदिनु।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिज्यूले हामी 21 जना माननीय छौँ र करिब करिब 12 लाख चाहिँ समानुपातिक मत छ। यो मतको प्रयोग गर्नको निमित्त पनि हामीले नयाँ एउटा चाहिँ एउटा नजिर स्थापित गर्नुपर्छ भनेर हामी सत्तामा पुगेका हौँ। र यो भन्दै गर्दा यो देशलाई करोडौँ मात्र होइन, मलाई कमजोरी चाहिँ थिएन, किनभने हाम्रो नयाँ प्र्याक्टिस पनि थियो।
त्यो कमजोरी थियो भन्ने महसुस हुन्छ अहिले?
तर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले गलत गरेनौँ। सत्तामा रहेर राज्यलाई फाइदा हुने, अरबौँ फाइदा हुने, जस्तो पुलिस प्रशासनमा दुरुपयोग भएका छन्, जुन कर्मचारीहरू प्रयोग भएका थिएन तिनीहरूलाई गऱ्यौँ, ब्याक गऱ्यौँ। र अर्को कुरा राष्ट्रिय स्वतन्त्र,
अहिले भिजिट भिसाकै लाइनमा पनि गृहमन्त्री रवि लामिछाने हुँदा ताका पनि यति गयो भन्ने सङ्ख्या त देखाउँछन् नि फेरि।
प्लिज एकदमै राम्रो, हाम्रो पार्टी सभापतिको संलग्न छ भने सबभन्दा पहिला राजनीति छोड्न म तयार छु। यदि पार्टी सभापतिको संलग्न रहेछ भने म तयार छु। त्यो अहिले गृहमन्त्री रमेश लेखकको तपाईँको उनको जुन एउटा छानबिनलाई सहयोग गर्न सक्छन्, तर उनीहरूले सकेनन्। तर मैले फेरि यहाँ भन्दै गर्छु, काठमाडौँ क्षेत्र नम्बर 4 का गगन थापा जो हिजो रवि लामिछानेलाई चाहिँ सहकारी ठग भनेर जुन एउटा चाहिँ एउटा प्रमाणको लागि एउटा चिरकट्टो उधाएर बसेका थिए संसदमा, आज उहाँ कहाँ जानुभएको छ? हामी त्यही प्रमाण खोजिरहेका छौँ, वास्तविक प्रमाण खोजिरहेका थियौँ। हिजो सुरेश थापाको छानबिन समितिले पनि उहाँ वास्तविक सरकारी ठग होइन भनिएको थियो, त्यो प्रमाण खोजिरहेका थियौँ। हामीले खैर केही छैन, छानबिन प्रश्न उठेपछि छानबिन हुनुपर्छ भन्ने कुरामा हाम्रो समर्थन नै हो।
ठिक हो।
तर
अर्को कुरा छ नि सर, जस्तो जति नै विद्वान अथवा विद्वत वर्ग आए तापनि जनताले चाहिँ के भने सर्वमान्य सबैले चिनेको भयो भने नोटिस गर्छन्। जस्तो अहिले कुलमान घिसिङको कुरा गर्नुहोस्, बालेनको कुराकानी गर्नुहोस्, हर्क साम्पाङदेखि गोपी हमालको कुराकानी गर्नुहोस्, अरू मेयरले पनि त्योभन्दा राम्रो गरेका होला नि, यद्यपि नोटिस भएको यिनीहरू छन् नि त।
हो
त्यही भएर यिनीहरूले के गर्छन् आगामी दिनमा भन्ने चियो चर्चोमा छन् जनताहरू। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी, यो पनि नयाँ उदीयमान पार्टी, अब यिनीहरू मिले हुन्थ्यो भन्ने आशा धेरैको छ क्या सर। तपाईँहरूलाई के को लोभले छोडेन र मिल्नुहुन्न कि उनीहरू मिल्न आउँदैनन् बालेनहरू भन्नुहोस् त?
यस्तो हामी तपाईँले भन्ने अनुसार मेरो राजनीतिक उदय पनि होइन, यस्तो तपाईँले भने जस्तै मेरो राजनीतिक उदय पनि बालेन काठमाडौँ नगरमा उदय भएपछि मेरो पनि राजनीतिक उदय भनौँ, एउटा स्वतन्त्र एउटा अभियानको उदय, सार्वजनिक उदय मेरो पनि बालेनसँगै उदय भएको हो।
कि समय परिपक्वता नभएको हो कि आउँदैछ कि? हजुर,
तर यो भन्दै गर्दा बालेन जस्ता, हर्क जस्ता, गोपी हमाल जस्ता, कुलमान जस्ता, प्लिज प्लिज हजुर प्लिज
बालेन शाहको भर दैलोमा तपाईँ हुनुहुन्थ्यो, मलाई थाहा छ होइन, त्यति बेलादेखि तपाईँ हुनुहुन्थ्यो भनेपछि यस्तो नयाँहरूलाई एक ठाउँमा किन, के कारणले भन्नुहोस् त?
होइन, हामी यो ठाउँमा 84 यो 83को यो स्थानीय चुनावमा पूर्व सन्ध्यामा हामी सबैजना एक ठाउँमा हुन्छौँ। हामी सबैजना, तपाईँ रेकर्ड गरेर राख्नुहोस्, हामी सबै एक ठाउँमा रहेनौँ भने फेरि यी पुरानो माफियाहरूलाई, पुरानो भ्रष्ट माफियाहरूलाई सहयोग गर्नु हो। भनेपछि जनताले अब 84सम्म साँच्चीकै देखिने गरी ठुलो परिवर्तन आएन भने यो देशमा तपाईँ हामी जस्ता आशा लाग्दा मान्छेहरू सुटकेस बोकेर देश छोडेर बाहिर हिँड्नुपर्ने अवस्था छ। भनेपछि हामीलाई याद छ, आदरणीय देश विदेशमा रहनुभएका आदरणीय शुभेच्छुकहरू, आम नेपाली नागरिकलाई फेरि आह्वान गर्न चाहन्छु भने तपाईँ देश छोडेर, विदेश छोडेर नेपाल फर्किनुहोस्। अब देश यसै बन्नेवाला छैन। यी पुराना माफियाहरूलाई विस्थापित गर्नको निमित्त पनि हामीले मत परिवर्तन गर्ने मात्र होइन कि पार्टी परिवर्तन गरेर यो देश बनाउने निर्माणको यो अभियानमा एउटा कोशी ढुङ्गा साबित गर्नुपर्नेछ।
प्रधानमन्त्रीज्यूले हिजो मात्रै भनिसक्नुभयो अब नयाँ युगमा देश बढिसक्यो, हाम्रो फ्लाइओभर युगमा सुरु भइसक्यो, ग्वार्कोमा ओपनिङ गर्नुभयो उहाँले होइन, त्यो खालको अब हामी नयाँ सिरामा अगाडि बढिसक्यौँ, विरोधीहरूले गर्लान् तर हामी चाहिँ अब नयाँ अगाडि बढाइसक्यौँ, दार्चुला कता हो उता दैलेखी कहाँ ग्यास पनि निकालिसक्यौँ भन्ने खालका कुरा आउन थालिसके।
हजुर, तपाईँलाई यस्तो प्रधानमन्त्री चाहिँ उद्घाटन गर्नु र तपाईँको चाहिँ यस्तो कुराहरूमा उहाँ एकदमै लालयित हुनुहुन्छ र कामको लागि असाध्यै सम्मान पनि गर्न चाहन्छौँ। तर त्यो भन्दै गर्दा त अन्तरिक्षमा निल आर्मस्ट्रङ र युरी गागरिन पुगेको ठाउँमा जो पछिल्लो समय 9 महिनामा अन्तरिक्षबाट मान्छे फर्किसक्यो, तर आज 5 वर्षसम्म लागेको छ नि फ्लाइओभर, ओभरपास भनिन्छ अझ त्यो बनाउन 5 वर्ष लागेको अवस्था छ। भनेपछि यस्तो नैतिकहीन मानिसहरूले जो आज काभ्रेको सडक, जो अन्यको राजमार्ग छ, खावाको सडक 4 किलोमिटर सडक बन्नको निमित्त बुटो सडक खण्डको सडक हेर्नुहोस्, आज ती सडकहरू 10 वर्षदेखि रोएर बसिरहेका छन्।
खावाको सडक कुरा गर्नुहोस्, गाडी बगाउँदै गर्दाको सडक, त्यो खोलाको अवस्था हेर्नुहोस्।
प्लिज, आज काभ्रे रोइरहेको छ, आज बाढी पहिरोमा नागरिक रोइरहेका छन्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नागरिक रोइरहेको छन्। सरकार त्यता केन्द्रित हुनुपर्ने ठाउँमा, विकास निर्माण र पूर्वाधारमा केन्द्रित हुनुपर्ने ठाउँमा आज भ्रष्टाचार माफियाहरूलाई संरक्षण गर्ने रवि लामिछाने फसाउनुभन्दा बाहेक केही काम गर्न सकेका छैनन्। तर गरेको कामलाई चाहिँ ढिला भए पनि छिटो भए पनि जे भए पनि गएको कामलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि सरकार जसले पनि अपनत्व लिए हुन्छ, जसले लिए पनि हुन्छ, राम्रो कामको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जसलाई पनि समर्थन गर्छ।
एकदमै।
हामी तयार छौँ।
हस्, धन्यवाद सर।
हस्, thank you so much.